दर्शकबिन, लुम्बिनी प्रदेशकै सबभन्दा ठुलो गाई भैँसी फर्ममा आइपुग्दा यज्ञ बुबा भन्नुहुन्छ, मेरा भैँसीले दिनमै 15 देखि 25 लिटर दुध दिन्छन्। कृषि गर्न सकियो भने नेपालमा राम्रो सम्भावना छ। उहाँ भन्नुहुन्छ, 3वटा गाईबाट मैले सुरु गरेको अहिले 5 करोड पुगिसकेको छ। हेर्नुहोस् यो यज्ञ बुबाको कथा। ठुला मोटा मोटा देखि यो कुन जातको भैँसी नि?
मुर्रामा सुपर मुर्रा जातको भैँसी हो।
सुपर मुर्रा जातको भैँसी है।
हजुर, यिनी भैँसी अब ब्याउने पनि छन् र यी भैँसीले दुध 15 देखि 24 लिटर तक दुध दिन्छन्।
ए दिनमा चाहिँ 15 देखि 24 लिटरसम्म दुध दिन्छन्।
हजुर हजुर, 24 लिटर बच्चालाई छोडेर, बच्चालाई खुवाएर त्यति दुध दुहिन्छ, हाम्रो भाँड तक दुहिन्छ।
बच्चालाई छोडेर 24 लिटर दुध दुहुनुहुन्छ।
हजुर हजुर, दिन्छ।
सबै भैँसीले 24 लिटर दुध दिन्छन् है?
त्यसमा सबैले त भन्न सकिन्न, त्यसमा 10-12वटा भैँसी छन् त्यस्तो दुध दिने।
छन्,
कोही 15 12 प्लसैका छन् भैँसी मसित, 15भन्दा माथि पनि छन्।
प्राय प्राय चाहिँ 15 माथिकै छन् होइन? संरचना धेरै देखिन्छ होइन?
हजुर, संरचना लगभग संरचना त करोडभन्दा माथि नै छ।
कति लाखको संरचना होला यो? 1 करोड माथिको संरचना छ है।
हजुर हजुर,
ए भैँसीलाई किन्न पर्यो भने चाहिँ कति पर्छ एउटा मुर्रालाई?
अब भैँसीलाई लिएर मुर्रालाई 2.5 लाखदेखि 5 लाख तक भैँसी लिनुपर्छ।
यी 5 लाख, 2.5 लाखदेखि 5 लाखसम्म। यिनी भैँसी चाहिँ कति पर्ने होला?
यिनी भैँसी 5 लाख 6 लाख रुपियाँ दिएर 7 लाख तकमा भैँसी छन्। तर मैले त्यो भैँसी सबै बेच्ने हो भने 6 लाख 7 लाखमा मेरो एउटा भैँसी लान्छन्।
एउटा भैँसीलाई 7 लाख रुपियाँ पर्छ है?
पर्छ राम्रो ब्रिड हो यो।
पर्छ
तर यो वर्ष दिनमा ब्याउँछ, वर्ष दिनमा ब्याउँदाखेरि तपाईँको 2 महिना मात्रै थाक्छ कि, 2 महिना मात्रै डराइ हुन्छ।
2 महिना मात्रै होइन?
तर फेरि यो कि भैँसी ल्याएर बाँध्न भन खुराक पनि खुवाउनै पर्यो। मैले आफूले नखुवाएर पनि जानवरलाई खुवाउँछु।
दिनमा कति लिटर जति दुध बेच्नुहुन्छ?
अहिले त सर डराइको सिजन छ। दिनमा मैले राम्रो तरिकाले भएर यसो ऊ बस्छ भने 1000 लिटर उत्पादन गर्ने मेरो क्षमता हो।
1000 लिटर होइन?
हजुर, प्रतिदिन।
भनेपछि महिनामा कतिसम्म कमाउनु हुँदो रहेछ?
कमाइ त के भन्ने सर, अहिले सबै चिज महँगाइ छ।
हजुर दर्शक यति बेला हामी लुम्बिनी प्रदेशकै सबभन्दा ठुलो गाई तथा भैँसी फर्ममा आएका छौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 उमादेवी पशु विकास फर्ममा आएका छौँ। यसै फर्मका सञ्चालक हामीसँग हुनुहुन्छ, छोटो कुराकानी गरौँ। स्वागत छ हजुर बुवा, नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार, हजुर हजुर, स्वागत हाम्रो फर्ममा। म उमादेवी पशु विकास फर्म प्रणालीको प्रोपाइटर यज्ञमूर्ति खनाल।
यो लुम्बिनी प्रदेशकै ठुलो फर्म हो यो,
अब ठाने ठुलै हो सर, अब सरकारले पनि ठानेकै छ, ठुलै हो सर।
सरकारबाट पनि सम्मानित हुनुभएको छैन? जस्तै अहिले चाहिँ कति सङ्ख्यामा छन् भन्नुभयो?
मेरो 100भन्दा प्लसै छन्, कम छैनन्।
100 भन्दा प्लस छन् होइन?
हजुर, गाई भैँसी नै गरेर दुधी गरेर
गाई भैँसी गरेर कि 100 करस नै छन्, सबै दुध दिने?
करस छन् सर। सबै दुध दिने पनि छन्। अब त्यसमा ड्राई प्लस दुहुनी, अरू त्यसमा तसको हिफर पनि हुन्छन् होइन, बेहुनी पनि हुन्छन्, सबै मिलाएर त्यस्तै छ।
हजुर हजुर, सबै मिलाएर छन् होइन त?
हजुर हजुर, यो क्षेत्रफल त लगभग यहाँ 4 बिघामा छ, लगभग 7 बिघामा घाँस खेती गरेको छु मैले।
कति क्षेत्रफलमा छ यो? ठुलो देखिन्छ, फर्म पनि ठुलो देखिन्छ,
4 बिघामा फर्म फैलिएको छ।
संरचना धेरै देखिन्छ होइन?
हजुर, संरचना लगभग संरचना त करोडभन्दा माथि नै छ।
कति लाखको संरचना होला यो? 1 करोड माथिको संरचना छ है।
हजुर हजुर,
हजुरले पाल्न लागेको चाहिँ कति वर्ष भयो नि यो चाहिँ?
मैले 2052 सालदेखि हो, अब 32 वर्ष भयो भन्दा 32 30-32 वर्षमा सुरु भयो।
हजुर 32 वर्ष निरन्तर कृषि कर्ममै रमाउनु भएको छैन?
हजुर हजुर,
भनेपछि 32 वर्षसम्म कृषि गर्दै आउनु भएको छ। सोच चाहिँ तपाईँले कसरी आएको थियो सुरुमा यो?
होइन यस्तो भयो, सुरुमा गर्दाखेरि अब म अब भनौँ इन्डियामा गएर एउटा जागिर गर्दै थिएँ।
हजुर हजुर
अब हामीले पाउने पढाइ धेरै नआए, पिउनको जागिर गर्दा गर्दै अब मेरो एकजना आफन्तीले गएर वर्षमा गाई भैँसी पालेर 1 लाख रुपियाँ वर्षमा कमाएर ल्याउनु भन्ने सोच आयो। सोच आउँदा आउँदै म पनि त्यो ठाउँमा गएँ, इन्डियामै गएर उहाँ गर्दाखेरि उहाँ 2045 सालदेखि 52 साल तक म उहाँ बसेँ, 51 साल तक उहाँ बसेँ, 52 सालमा आएर यहाँ सुरु गरेको मैले।
हजुर हजुर हजुर, निरन्तर होइन?
अहिले निरन्तर यही छ मेरो, अरू अर्को पेसा केही छैन, सबै जे हो यही कृषि सफलै हुनुपर्छ कृषिमा।
जे कृषिबाटै सफल हुनुभयो तपाईँ होइन त? भनेपछि धेरैले भन्छन् गाई भैँसी पालेर नेपालमा कृषि गरेर सम्भावना छैन पनि भन्ने हुनुहुन्छ, तर सम्भावना रहेछ।
अब राम्रो सम्भावना छ एकदम।
हजुर
यो कस्तो छ भने हेला पेसा छ के, कसैले गर्ने भए यत्रो यति करोड ला, मेरो लगभग 5 करोड लाग्छ यसमा, यति लाग्यो भन्दाखेरि यो लाएर त अरू फ्याक्ट्री पनि खोलिन्थ्यो, यस्तो लगाएको छ, गोबर फालेको छ, उ गरेको छ भन्छन् मान्छे।
ए हजुर
हेला पेसा हो। सरकारले पनि यसलाई अलि राम्ररी सम्बोधन गरेको छैन कृषिलाई। कृषिलाई भन्ने नाम अब दाम अन्त जाने भएको छ, कृषिले केही गर्दैन। पहिला पहिला त अलिअलि कृषिमा अलिअलि थियो, अहिले त त्यही पनि हजुर जस्ता युवाहरूलाई, अरू अरूलाई युवाहरूलाई पनि यो देशमा रोकेर यो रोजगार दिने, जस्तो बाहिरबाट मोल ल्याउँछन्, पशुपालन गर्ने, खेती गर्ने गर्छ भने भए त्यसलाई अलिक विश्वास गर्ने, प्रोत्साहन गर्ने गर्छ भने उत्पादनमा आधार दिइरहेको थियो भने अहिले त्यो पनि कटौती गरेको छ। सरकारले राम्रो गरेको छैन। तर के हो भने युवा जति विदेश जाऊ भनेको छ सरकारले, त्यही छ।
सरकारले किसानका लागि खासै केही गरेको छैन,
युवा जति विदेश जाऊ भने केही छैन, कृषि कर्म गर्ने युवा कोही पनि छैन।
तर कृषिमा सबभन्दा राम्रो छैन?
हामीलाई देख्ने राम्रो छ, कृषि खाने कृषि नै हो। अब के छ भने सरकारको नीति राम्रो छैन कृषिमा, छैन।
कृषिमा छैन होइन, सरकारको ध्यान चाहिँ जानुपर्छ।
के बनाउँछ, बाटा पिच गर्ने, अलिक ठुलो कमिसन आउँछ, अब त्यही छ, अरू केहीमा हो पूर्वाधार बनाउने, त्यसमा कमिसन आउँछ। कृषिमा त पछि आउन्न, किसानले त पसिना गरेर मेहनत गरेर जनतालाई खुवाएको छ, जनताको सेवा गरेको छ नि, त्यसपछि कृषि सरकारको ध्यान गर्छ छैन।
सबभन्दा ठुलो भनेको किसान हो हेर्नु त होइन, खास बुझ्ने हो भने यसैमा चाहिँ राज्यको कुनै लगानी छैन,
हो, केही छैन, केही छैन, केही छैन।
राज्यको नजरै छैन यसमा।
अहिले पहिला पहिला त यसो सब्सिडी दिने थियो, त्यो पनि कटौती गरिएको छ।
हजुर
त्यति कुरालाई अहिले केही पनि गरेको छैन। सरकारको एकदम नेतै छैन कि कृषि गर्ने, युवा रोहन भन्ने देशमा युवा रोहन, कृषि प्रधान देशले कृषिमा आत्मनिर्भर होस् भन्ने नेताको छैन त, छैन।
छैन होइन। भनेपछि हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो होइन, जहाँ यो देशलाई विकास गर्नु छ, अगाडि बढाउनु छ भने कृषि नै गर्नुपर्छ होइन।
क्या हो त कृषि प्रधान देश हो? त्यही हो। विदेशी आएर विदेशीको पनि सोध्छन् नि, ए कृषिलाई दिनुपर्छ भन्छन्, कृषिको नामबाट विदेशबाट अनुदान थुप्रो ल्याउँछन्, तर कहाँ जान्छ थाहा छैन।
र किसानका लागि हेर्नुपर्छ राज्यले। जस्तो अब हामी भैँसीतिरै जाउँ, यी भैँसीलाई किन्न पर्यो भने चाहिँ कति पर्छ एउटा मुर्रालाई?
हजुर, अब भैँसीलाई लिएर मुर्रालाई 2.5 लाखदेखि 5 लाख तक भैँसी लिनुपर्छ।
यी 5 लाख, 2.5 लाखदेखि 5 लाखसम्मको यिनी भैँसी चाहिँ कति पर्ने होला?
यिनी भैँसी 5 लाख 6 लाख रुपियाँ दिँदा 7 लाख तकमा भैँसी छन्, तर मैले त्यो भैँसी सबै बेच्ने हो भने 6 लाख 7 लाखमा मेरो एउटा भैँसी लान्छन्,
एउटा भैँसीलाई 7 लाख रुपियाँ पर्छ है, पर्छ।
पर्छ।
हेर्नुहोस् त,
यो राम्रो ब्रिड हो यो, तर यो वर्ष दिनमा ब्याउँछ। वर्ष दिनमा ब्याउँदाखेरि तपाईँको 2 महिना मात्रै थाक्छ कि, 2 महिना मात्रै डराइ हुन्छ।
2 महिना मात्रै होइन, भनेपछि 2 महिना मात्रै ड्राई हुन्छ, नत्र बाह्रै मास दुधै दिन्छ यसले होइन।
हजुर, दुध दिन्छ, वर्षमा फेरि ब्याउँछ,
वर्षमा एक एक वर्षमा ब्याउने होइन, वर्षै वर्ष पछि ब्याउने
वर्ष वर्ष दिनमा ब्याउँछ। तर फेरि हो कि भैँसी ल्याएर बाँध्न भन, खुराक पनि खुवाउनै पऱ्यो। मैले आफूले नखुवाएर पनि जानवरलाई खुवाउँछु कि, खुवाउँछु मैले।
खुवाउनुहुन्छ होइन। भनेपछि एउटै भैँसी पाले पनि राम्रो आम्दानी लिन सकिँदो रहेछ होइन।
हुन्छ हुन्छ, राम्रो आम्दानी दिन सकिन्छ।
भनेपछि 7 लाखका भैँसी छन् यहाँ, यस्तो मजाले गर्नुभएको छ।
मैले यसलाई उठाइदिन्छु है।
30 वर्ष भएछ तपाईँले यसरी फर्म सञ्चालन गर्दै आउनुभएको होइन, रोजगार पनि दिनुभयो होला होइन, एक्लै त सम्भवै छैन, धेरै काम गरेको पनि देखियो।
हजुर हजुर, म छन् 10जना जति रोजगार दिएछु, 10जना जति रोजगार दिएछु, उनको बच्चाहरूलाई पढाइ लेखाइ गराइदिएछौँ, स्कुलमा पढाएका छन्।
हजुर हजुर
अब सुरुबाट लिएर 12 पास गरेका छन्, फेरि तिनीहरू 12 पास गरे पनि जसको क्षमता छ त्यस्तैलाई मैले रोजगार दिएछु।
है, रोजगार पनि दिनुभएको छ मजाले होइन।
दिएछु दिएछु।
भनेपछि राम्रो आम्दानी गर्न सकिँदो रहेछ है बुवा कृषिबाट, फर्मबाट।
ठिकै छ। र अब के छ हाम्रो, मैले एउटा लगभग 10-12 जनालाई प्रत्यक्ष दिएछु भने अप्रत्यक्ष पनि छन् रोजगारी होइन, त्यस्तो पनि भइरहेछ।
ए हजुर,
मेरो तर्फबाट लगभग लगभग 10वटा चुल्हा बोलिएकै छन्।
10वटा चुला बोलेकै छैन होइन। दिनमा कति लिटर जति दुध बेच्नुहुन्छ?
अहिले त सर ड्राईको सिजन छ, दिनमा मैले राम्रो तरिकाले भएर यसो ऊ भएछ भने 1000 लिटर उत्पादन गर्ने मेरो क्षमता भयो।
1000 लिटर होइन।
हजुर, प्रतिदिन।
भनेपछि महिनामा कतिसम्म कमाउनु हुँदो रहेछ?
कमाइ त के भन्ने सर, अहिले सबै चिज महँगाइ छ, दुधको दाम यथावतै छ, अहिले दानाको दाम बहुत बढेको छ होइन।
हजुर हजुर
कसै के गर्दैन, विदेशबाट आउने हो भैँसीको अरू छोड्नु, मकै समेत विदेशबाट आउने हो क्या। कृषि प्रधान देशमा भन्नु पनि शरम लाग्दो कुरो छ कि नेपालमा।
हो है। भनेपछि जे सन्तुष्ट हुनुहुन्छ,
अब ठिकै, अब सन्तुष्टै भन्नुपर्छ। मैले आफूले यही गरेको, अरू पेसामा डल्पो कमाइले नै भनेपछि यही ठिकै छ भन्नुपर्छ।
ठिक छ। जे होस् एउटा करोडौँको लगानी गरेर 10-15 जनालाई होइन प्रत्यक्ष रूपमा रोजगारी दिएर मजाले यसरी कृषि गर्नु, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यसबाट चाहिँ?
हजुर, दियो सर, म त सन्तुष्टै छु, अब ठिकै छ सर।
सन्तुष्ट हुनुहुन्छ है? चुनौती चाहिँ के के आउँदो रहेछ नि यो पालनमा?
अब यस्तो सर, यसलाई चुनौती के हो नि, रोग लाग्न दिनुहुन्न।
हजुर
रोग लाग्ने भन्दा पहिले लाग्न नदिनुपर्छ यिनको समयमा भ्याक्सिन।
हजुर हजुर
त्यसपछि हर कोही मान्छे आउन गोठमा आएर डाइरेक्ट पस्न पाउँदैन।
हजुर
धेरै कुरालाई आफूले ध्यान गर्नुपर्छ। चुनौती त हर चिजमा हुन्छ, यो प्राणीधन हो, प्राणीधनलाई सब चुनौती हुन्छ। रोग त कतिखेर लाग्छ, मानिसमा रोग लाग्छ, केही थाहै हुँदैन।
घाटा पनि बेहोर्नुपर्छ बेला बखतमा होइन?
घाटा बेर्नुपर्छ सर, घाटा बेर्नुपर्छ।
बेला बखतमा घाटा पनि बेहोर्नु पर्यो। जस्तो जस्तो नुहाइदिनु रहेछ होइन, चट्ट सरसफाइ पनि छ
दुई दिन 3 दिन नुहाउनु पर्छ। जस्तो मान्छेलाई सफाइ गर्यो त्यस्तै यिनी जति खुसी भयो भने पार पछि उति दुध हामीलाई दिने हो कि।
है। हजुर, सफा राख्नुपर्छ जे पशुलाई पनि होइन।
सफा राख्नुपर्छ, खुवाउन सफा राख्नुपर्छ।
ठिक छ बुवा, अब हामी फर्म पनि घुमाउँ होइन। जे होस् यिनी भनेका 7 लाख पर्ने भैँसी जसले 25 लिटर तक दुध दिन्छन् मजाले होइन।
दुध दिन्छन्। हजुर,
एउटा भैँसीलाई 7 लाख पर्छ, ब्याएको है 7 लाख पर्ने चाहिँ।
बिहाको दुधवालाले पर्छ, हामीले दुहेर मिलाउँछ।
यिनी पाडापाडी पनि निकै रहेछन्।
हामीले बिक्री गर्छौँ, सेल गर्छौँ पाडापाडी पनि हामीले लानुहुन्छ।
पाडापाडी चाहिँ जस्तो अब यहाँ धेरै भिडियो हेर्नुहुन्छ, यस्ता राम्रो भैँसी देखेपछि हामीलाई पनि चाहिएको थियो भैँसी भन्ने कुरो आउँछ कि यो भैँसीहरू चाहिँ बेच्नुहुन्छ कि नै तपाईँले चाहिँ?
मैले पाडापाडी उहाँ हामीले भैँसी बेच्छौँ, तर भिडियो हाम्रा भैँसीहरू जौन तौनलाई आएर ब्रिड कौनु भनेर चिनेर मात्रै लान सक्नुहुन्छ।
हजुर।
आएर उसको त मोबाइलमा युट्युबबाट भैँसीको फोटो पठाउनुहोस्, भैँसी किन्न दिनुहोस् भनेर हामीले त्यस्तै बिक्री गर्दैन।
ए भनेपछि बेच्न चाहिँ बेच्नुहुन्छ तपाईँ आएर बुझेर होइन, राम्रोसँग हेरेर
बुझेर हेरेर सन्तुष्ट लाएर दिन्छौँ सब।
दुध हेरेर बल्ल लाने होइन, तर भैँसी पनि बेच्नुहुन्छ जे होस्।
बेच्छौँ, भैँसी बेच्छौँ।
ए
हामीले पाडा पाइला जस्तो पाल्पामा अस्ति अहिले हामीले सेना सुरुवाल ठुला लान सकिन्न, लान्छ भन्नुभयो, नसल सुधारलाई लानुभएको छ पाडाहरू।
हजुर,
अहिले पनि नेपाल सरकारले पनि मेरो राँगो तपाईँको कोशी प्रदेशमा लानुभयो, 5 लाखमा लानुभयो राँगा एउटा सुधारलाई सरकारले लानुभएको छ।
सरकारले। भनेपछि एउटा सफल किसान हुन के गर्नु पर्दो रहेछ?
मेहनत गर्न पर्यो र यो के भयो भने तपाईँको पहिचान गर्न पर्यो के, पशु पहिचान दुईवटा चिज चाहियो क्या सर। अब के भने ब्रिड, फिलिङ होइन, रोग, तिनवटा चिज हुने हो भने पशुपालनमा राम्रै हुन्छ सर।
पशुपालनमा राम्रो रहेछ है। तपाईँले चाहिँ युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युवाहरूलाई के सन्देश जान चाहन्छु भने बाहिर गएर चार अब महिनामा 2-4 लाख कमाउनेलाई त म के भन्न सक्छु, जानुहुन्छ उहाँहरू होइन। 50-60 लाख, 1 लाख, 1.5 लाख कमाउनलाई विदेश जानु पर्दैन।
50-60 हजार
50-60 हजार र 1 लाख तक कमाउन जानु पर्दैन बाहिर।
भनेपछि 50-60 हजार 1 लाखसम्म कमाउन चाहिँ विदेश जान पर्ने रहेछ।
5वटादेखि 10वटा भैँसी राख्नु महिना लाख रुपियाँ यहीँ बचाउनुहुन्छ कि,
5वटादेखि है 10वटा भैँसी भनौँ महिनाको 1 लाख चाहिँ।
मजाले बचाउनुहुन्छ कि आफूले खर्च गरेर
ए 5वटै भैँसी पालेर महिनाको लाख कमाउन सकिन्छ त मजाले है?
सकिन्छ सकिन्छ सकिन्छ। अब राम्रो क्वालिटी किन्नुपर्छ, खुवाउनु पऱ्यो।
हजुर
भैँसी पाल्यो भनेर त्यस्तो आउने के अरे वनमा छोडिदिने, आउने तान्ने गरेर भएन, मेहनत गर्ने हो भने उ गर्नुहुन्छ।
हजुर, मैले भने
50% खर्च हुन्छ भने 50% बच्छ। ल सर, त्यही हो
युवाहरूले मजाले 5वटा भैँसी पालेर बस्यो भने पनि होइन, स्याहार गरेर राम्ररी मिहिनेत गऱ्यो भने चाहिँ मजाले 1 लाख रुपियाँ चाहिँ नेपालमै कमाउन सकिन्छ।
गरेर।
सरकारलाई चाहिँ तपाईँको केही सुझाव छ त्यस्तो?
सरकारलाई युवालाई प्रमोट कसरी गर्ने हो, युवालाई रोक्नुपर्छ। खास कृषि गर्ने युवालाई पैसाबाट राम्ररी गर्नुपर्छ, युवालाई उत्साह गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। सुब्ल दरमा एउटा गर्छ, तपाईँले भैँसी पाल्नुहुन्छ, कसैले युवाले भैँसी मैले पशु पाल्छु कृषि गर्छु भने एकदम सस्तो ब्याजमा पैसा दिनुपर्छ। किसान गर्ने मान्छेले पैसा तिर्छ, गाडी पढेर गाडी चल्ने मान्छेले पैसा तिर्दैन, त्यो सरकारले ख्याल पुऱ्याउँछ। नेताहरूले तिर्दैनन् पैसा, तिर्छ, किसानै हो।
किसानले तिर्छ है, किसानले चाहिँ तिर्छ। सबभन्दा अनुशासन पनि किसान हो है। हुन्छ बुवा, फर्म घुमाउँ। हस्।
हस्, धन्यवाद।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।